त बालेन र रवि एक हुँदासम्म पात आकाश खसे पनि केही हुनेवाला छैन। किन भन्दा
तर बालेनको पछाडि खम्बा बनेको छ नि त रवि है,
होइन, त्यस्तो होइन, पार्टी आफ्नै हो नि, सरकार उसको के खम्बा।
पार्टी आफ्नै हो, आफ्नै मन्त्री हुन् होइन,
बालेन सकियो भने त राजसभा सकिहाल्यो नि। कसरी तपाईँको हुन्छ? कुनै पनि त ओली सकियो त एमाले सकियो होइन, शेरबहादुर सकियो त काङ्ग्रेस सकियो, यही त हो नि।
हो त्यो त हो। काङ्ग्रेस सकियो,
प्रचण्ड सकिएको हुनाले आज माओवादी खत्यो नि, मधेसवादी दल ह्याँ गर्दै ती सबै सकिएको हुनाले बिचरा बुढा 82 वर्षको बुढा समाधि समाधि हिँड्ने महेन्द्र ठाकुर अपर हाउसमा त्यस्तो पनि लोभ छ कि फेरि।
माओवादी नै सकियो। हजुर,
ए भाइ म रेस्ट गर्छु अर्कोलाई हाल्ने होइन, अझ मै चाहिन्छ। अब यस्तो भएपछि गर्ने के त अब?
दम्ब।
तर यिनीहरूले कुनै पनि हालमा यिनीहरू यही पुरानो अनुहारबाट रिभाइभै हुँदैन, यिनीहरूको पुनर्जन्मै हुँदैन। अब यसमा के हुन्छ, युवाहरू कतिको भिड छन् त्यहाँभित्र, माया छ कि छैन?
हजुर, छ कि
अब धैर्य छैन। हेर्नु, धेरै मान्छेले राजसभा जोइन गर्छ आउने स्थानीय चुनावमा, हेर्दै जानु होला,
स्थानीय चुनावमा। तर म अन्तिममा छु है एउटा सर, अघि एउटा मात्रै बालेन शाह राष्ट्रपतिलाई पनि मानेनन्, टेरेनन्, उठेर हिँड्थे। आफूले लेखेको एक वर्षको कार्यकालको त्यो प्रतिवेदन पनि आफूले पढ्न चाहेनन्, बाहिर निस्केर हिँड्थे भने कतिले त उहाँलाई त के पनि भन्यो भने गाँजा खानालाई हतार थियो, गाँजा खाना हिँड्ने पनि भनिदिए। अब यो देश खानेले चाहिँ मान्छेलाई चिन्ता छैन, कसैले गिरिबन्धु खाइरहेछन्, लौडा खाइरहेका छन्, के के खाइरहेका छन्, उसलाई चाहिँ त्यो टेन्सन छैन, कसैलाई त्यो उसको समाधानको उपाय छैन। तर बालेन शाह हिँडे पनि चर्चा छ, लाए पनि चर्चा छ, उठे पनि चर्चा छ। अहिले त सदनमा बालेन शाह आएर अनुहार देखाइदिए मात्रै पुग्छ भन्ने चर्चा आएको छ। यो कसरी हेर्नुहुन्छ?
पुग्दैन नि। त्यो त कमजोरी देखाउँछ। एकचोटि हो र यो त अर्कोले भन्छ, भोलि पर्सि अर्कोले भन्छ, पर्सि अर्को। तपाईँले हिजो तपाईँको क्याबिनेटमा कत्रो काम भएको छ, मन्त्रालय पुनर्गठनदेखि सबै कुरा भएको छ नि।
भइरहेको छ, देखेको छैन नि।
अनि तपाईँले त्यो कारण कि त्यहाँ गएर दिनभरि हाई हाई गरेर सबै मान्छे मिलाइरहेको छ। अहिले त अलिअलि सांसद देखा परेको छ, खासै छँदा पनि छैन। तपाईँलाई जुन लेखेर दिने हो, जसको जवाब औपचारिक रूपमा त्योभन्दा बढी त दिने प्रधानमन्त्री दिँदा पनि दिँदैन, आए पनि। तपाईँले लिखित रूपमा भनौँ न सम्बोधन गर्छु भन्यो भने त्यही लिखित रूपमा जो प्रधानमन्त्री नभए प्रधानमन्त्री तोकेको मन्त्रीले गर्ने भनेर त लेखेकै छ त हाम्रो प्रदेश सेवा नियमावलीमा। तपाईँले मागेको के हो? अस्ति के भन्यो भने यस्तै बवाल मचायो, ए भाइ संविधानमा सिनियरलाई प्रधान न्यायाधीश दिनुपर्छ लेखेकै छैन, यही चाहिन्छ यही चाहिन्छ चिच्याउँदै हिँडे। तपाईँले एउटा कुरा के भने देश कानुन नियमअनुसार चल्छ। हिजोसम्म जथाभावी कानुनलाई तोडमोड गरेर व्यवहारिकताको नाममा जथाभावी गरेको न आज अराजकता भएको हो। तपाईँ साँच्चै टेक्नुहोस् खुट्टा कि कानुन अनुसार बाहेक हुँदैन भनिदिनु साथ तपाईँ हेर्नु होला, सबै बिस्तारै चिच्याउँदै चिच्याउँदै उनीहरू घाँटी सुक्छ, फाल्छ र कानुनको पालन गर्छ।
हो,
अहिले कानुनमा टेकेर आफ्नो आफ्नो देशको र जनताको हितको लागि, व्यक्तिगत हितको लागि होइन, त्यहाँ हुनसाथ चाहिँ अहिले यो लाइनमा ठिक हुन्छ। कसैले चाहना आग्रह पूर्वाग्रहको भरमा तपाईँले प्रधान न्यायाधीश नियुक्ति गर्दै जाने, अर्को नियुक्ति गर्दै जाने, अध्यादेश बनाउन दिन्न भन्ने। अब यी सबै कुरा हेर्दा तपाईँले जुन भन्नुभयो नि, को कोले के के भन्छ, प्रधानमन्त्रीलाई त्यतिसम्म हेपेका छन् कि नेपालीहरूले हो सुरुदेखि नै आजसम्म जहिले पनि प्रधानमन्त्रीलाई हेपेका छन्।
हेपेकै हो सर यो।
प्रधानमन्त्रीले अहिले हेप्न नसक्नेमा गिरिजा मात्रै अरू सबैलाई हेपेको,
भनेपछि गिरिजा पछिको प्रधानमन्त्री सबैले हेपेका छन्
सबैलाई गिरिजालाई पनि भन्न खोज्छ, तर उहाँ चाहिँ धेरै अडिग भएको हुनाले कसैले नसक्ने नै भयो, अरू सबैलाई हेपेको छ। त्यो हेप्नेको कारण एक कारण आफ्नै चरित्र पनि होला, एउटा लोभी पापी होइन, छलछाम गरेर मात्रै राजनीति गर्छु भन्ने तिकडमबाजी गर्ने भएर पनि होला, र उसको चरित्र बुझेर सँगै काम गरेको हिजो चाहिँ नि लुटेर खाने, आज चाहिँ आदर्शको कुरा गर्ने भनेर भएर पनि होला।
होला। हजुर,
तर अब बालेनलाई कसैले भन, अब तपाईँ के के भन्न थाले व्यक्तिगत रूपमा त्यो आरोप अब लगाउने के के भन्नुभयो तपाईँ, यस्तो आरोपसम्म लगाउनु मान्छे छ भने त्यो मनस्थिति कहाँ छ?
होइन, प्रधानमन्त्री त रासपाको मात्रै होइन होला नि त भन्ने प्रश्न पनि छ नि त।
होइन, प्रधानमन्त्री त होइन, त्यो त दलीय
प्रधानमन्त्री त काङ्ग्रेसको नि हो, एमालेको नि हो, माओवादीको नि हो, सबै कुरा हो। तर व्यक्तिगत चरित्रमा त जानु त पाइँदैन होला नि त।
होइन, पाइँदैन, पाइनु त पाइँदैन, पाइँदैन भने बोलिहालेपछि के गर्नुहुन्छ? कि कानुनी कारवाही गर्नु पर्यो? ए बाबा, हजार काम छन् यिनीहरूको लफेडा, त्यो भुसिया कुकुरको पछि पछि लागेर हिँड्यो भने त तपाईँ कहाँ पुग्नुहुन्छ त भन्नुहोस् त। यहाँ मैले के देखेँ भने चुपचाप मौन रूपमा काम गर्ने मान्छे, त्यो मात्रै होइन, जनता के भनिरहेछ, जनता यहाँ चाहिँ नि ट्रम्प जस्तो मान्छे, सी जस्तो मान्छे, तपाईँको त्यो बुर्किनो फासोको चाहिँ ट्राउरे जस्तो मान्छे, एकदम ली कुआन you, Mahathir Mohamad जस्तो मान्छे खोजिरहेको छ यहाँ। यहाँ तपाईँले तर त्यो परालको खुट्टा जस्तो मान्छे त यहाँ काम छैन भन्ने भइसक्यो यहाँ। त्यस कारण उसित द्वन्द्व हुन्छ, किनभने परालको खुट्टा होइन फलामको खुट्टा टेकिरहेको हो है भन्दाखेरि बल्ल द्वन्द्व भएको। तपाईँले खोजेको यी नेताहरूले के त परालको खुट्टा, उनीहरूलाई त सत्ता भए केही पनि मतलब छैन, लुट भए केही पनि मतलब छैन।
छैन छैन।
जनताले के भनिरहेको छ हेर्नु, जनताले तपाईँको समर्थन अझै हेर्नुभयो भने जो जो विरोध गर्छ, एक विरोध गर्छ 100 समर्थनमा जुटिरहेछन् के। हामी 10-20 जना मोबाइल छ के छ फेसबुक देखाएको छ, मसाल जुलाएर देखाएको छ, अब सबै लागेर मान्छेलाई चाहिँ लुटेर
तर बालेनमा त्यो हिम्मत छैन अरे, त्यो गाँजा ताना हिँड्छ भन्ने के आरोप लाग्यो क्या सर?
के को हिम्मत। यस्तो कुराहरू तपाईँले सोध्न पनि हुन्न, यस्तो कुरा प्रश्न पनि गर्नु प्रधानमन्त्रीलाई तपाईँले सोद्धाखेरि कसैले यस्तो प्रश्न पनि गर्नु ठिक होइन,
तर आरोप उहाँलाई त्यस्तो लाग्यो लगाए।
होइन। तपाईँले त्यो आरोप पनि तपाईँले मनमा राख्नुहोस् त, कसरी के प्रश्न सोध्दै हुनुहुन्छ, के धारणाले सोध्दै हुनुहुन्छ, के जवाब खोज्दै हुनुहुन्छ। यस्ता कुराहरू गर्नु यी चाहिँ कलुषित कुसंस्कारी, यी जीवनमा संस्कार भन्ने नपाएका, मलाई लाग्छ त्यसको बाबुआमा पनि कस्ता होला, कस्तो स्कुल पढ्यो होला, कस्ता चाहिँ युनिभर्सिटी पढ्यो होला, कस्ता त्यसका गुरु होला, कस्तो त्यसका, तपाईँ यो सबै देखाउँछ कि मान्छेमा चाहिँ नि यति कुसंस्कारी मान्छेहरूको क्वेसन गराइमा पनि थाहा हुन्छ कुसंस्कार कतिको।
हजुर हजुर,
कुसंस्कार भइसकेपछि, संस्कार खत्तम भइसकेपछि मान्छे खत्तम भयो।
जे बोल्दैन भए, जे बोल्दैन भए, जे गर्दैन भएको छ,
अब तपाईँलाई कसले रोक्ने मान्छेलाई?
रोक्न सकिँदैन।
जसलाई पीडित पक्षले उसले गर्ला।
बालेन शाहको पछिल्लो समयमा बालेन शाहले जति पनि गरेका कामहरूलाई कसरी निहाल्नुहुन्छ सर तपाईँ? त पुरै धेरै समाचार यदि कतैबाट समाचार आउँछ भने भीम उपाध्यायको वालबाट चाहिँ आधिकारिक समाचार आउँछ, जो चाहिँ बालेन शाहसँग कनेक्सन छन् भनेर तपाईँको नाम जोडिरहेको छ।
सरकारलाई सबै मिलेर नेपालको के भने कुनै पनि सरकार नटिकोस् नचलोस् भन्ने छ नि, जानेर अन्जानमा त्यसको पात्र भइरहेका छन्।
हजुर हजुर,
त्यस कारण यो चिज यही हो। तपाईँलाई यसले विभिन्न किसिमले विभिन्न वकिल बन्नुहोस्, के बन्नुहोस्, फोहोरी फोहोरी बोलिरहेछन्, पूर्व प्रमुख पनि फोहोर फोहोरीको चार्ज लगाइरहेछन्। तपाईँले अरू देशमा भएको भए करोडौँ डलर त डिफेमेसनमा पर्थ्यो, तपाईँ गरेर देखाओस् अरू देशमा विरोध गर्न पाइन्छ, तथ्यले गर्न पाइन्छ, तर तपाईँले कसैलाई आरोप लगाएर डिफेमेसन भन्छ यसलाई।
फाइन तिर्नु पर्थ्यो।
तपाईँको मानहानीमा तपाईँको यहाँ त मानहानी मुद्दा लड्यो, अदालत पनि त्यस्तै छ, न्यायाधीश पनि त्यस्तै छ, वकिल पनि त्यस्तै छ। अब मानहानि भएको प्रमाणित गरेर 1000 रुपियाँ 10,000 रुपियाँ जरिमाना छ, 20,000 रुपियाँ प्रति बहसको वकिलले, सस्तो वकिलले 20,000 लिन्छ, म वकिलले 50,000 लिन्छ। बिग्रेको एक ठाउँ बिग्रेछ हामीले त्यसलाई चाहिँ भन्ने। त्यस कारण के भने आफ्नो गर्नुपर्ने काम गरिरहेको म देख्छु। त्यस कारण तपाईँ कसैले डिस्ट्र्याक्सन भन्छ कि कसैले ध्यान विचलन गरेर म केही कुरा लिइहाल्छु भन्ने नसोचे हुन्छ।
हजुर
त्यो कन्सन्ट्रेसन जो ध्यानमा योगी बस्छ नि, जोगी योगीहरू तपाईँ चिच्चाएर पनि उसलाई केही पनि हुन्न कि, त्यो तरिकाले गरिरहेको छ।
हजुर,
स्टेप बाई स्टेप 100 दिनमा गर्नुपर्ने काम गरेर हिँडिरहेको छ त। अहिले कति दिनमा? 40 40 41 दिनमा त तपाईँको हुलिया टाइट भइसक्यो।
40 41 दिन भयो होला सायद। अझ
5 4 वर्ष 4 वर्ष 9 महिना 11 महिना के हुन्छ?
4 वर्ष 11 महिना भनेपछि 9 महिना 11 महिना गयो। अहिले हावा टाइट भइसक्यो।
तपाईँले कसरी हुन्छ सरकार कमजोर होस्, सरकारले चाहिँ नि असफल होस्, असफल पार्टी एक हुँदासम्म कसै पनि हिम्मत छैन। पार्टी भन्ने को पार्टी?
हजुर,
तपाईँहरू सबै 1000 जना जुट्नु हो भने त्योभन्दा बढी सोध्छ उसले।
महेन्द्रको झझल्को चाहिँ ठ्याक्क बालेनमा गयो भन्छन्।
र महेन्द्र अन्य पनि अब हो सोच्ने हो, राजाहरू त त्यसै पनि भित्र बस्ने नै हो होइन।
हो हजुर,
यहाँ त न्यायाधीश पनि बाहिर भाषण गर्दै हिँड्छ, अरू देशमा न्यायाधीश भाषण गर्दै हिँड्दैन, पाइँदैन त्यो होइन।
देख्दैन, पाइँदैन।
अब त्यो जसले एकान्तमा बस्छ नि, एकान्त उसले समय बिना त्यो मान्छे धेरै क्रिएटिभ हुन्छ।
हजुर
हेर्नुहोस्, पहिला पहिलाका नेताहरू जेल बस्थे, जेल बसेर किताब लेख्थे, पढ्थे।
हजुर, लेख पढ्थे,
त्यस्तो तपाईँले राम्रा राम्रा दार्शनिक नेताहरू सबै जेल बसेका छन् नेपालको हकमा, अरू देशमा पनि छन्, डेभलपिङ कन्ट्रीमा अथवा पुवर कन्ट्रीमा होइन।
बसे छन् छ।
हो त्यो नेताहरू जुन तपाईँले तगडा नेता भनेको त्यो एकान्तवास पनि हो, सलिट्युड भन्छ यसलाई।
हजुर,
उनीहरूलाई जेल हालेर बाध्य बनाइयो त त्यहाँ कसरी दिन कटाउनु भन्दाखेरि अध्ययन।
बाद
तपाईँ ओलीहरू जेल बसेको 14 वर्ष, ओलीले जेलमा बसेको हुनाले अरू लिटरेचर उसलाई पढ्नै दिएन, उसले खालि शास्त्र पढ्न दियो, महाभारत, पुराण, गीता, अनि अरूभन्दा कम्युनिस्ट भएर पनि उसलाई त यो बाहेक त अरू कुनै पढ्न त पाएन होइन।
बाइबलसम्म पढेर पाएनन्।
ओली सबभन्दा तगडा छ हेर्नुहोस् यो शास्त्रमा, उसले शास्त्रको दुरुपयोग गर्छ, शास्त्रको कुराहरूलाई आफ्नो हिसाबले बङ्गाएर गर्छ उसको।
हजुर,
अब तर के भने त्यो हो यो क्षमता चाहिँ नि भित्र बसेपछि आउँछ। अब बालन के भने भित्र बसेपछि चुप बसी बसी जुन गरिरहेको छ चिन्तन भयो मर, त्यसको भएर बाहिर बस्नेहरूको समय ऊर्जै नष्ट भइसक्यो कि, अरूको समय पनि नष्ट, ऊर्जा पनि नष्ट, उसले ऊर्जा कन्जर्भ गरिरहेछ। र के गर्नु भन्ने कुरा सही बुझा भएपछि मेरो काम एउटा सिइओ जस्तो, सिइओले के गर्छ,
रेखदेख गरेर
पहिला बोर्डले एउटा 100 दिन्छ, उसलाई एजेन्डा दिन्छ यो काम गरे एक वर्षमा, ऊ सिइओले जस्तो 100 बुँदा पाइसक्यो, त्यो सुई सुई गर्दैछ त अब त्यो काम मेरो काम गर्यो, एउटा पर्फेक्ट सिइओ हो।
हजुर पाइसक्यो।
र यो कसले के भन्छ कसले के भन्छ, देशको लागि जनताको लागि जे ठिक हो म त्यो गर्छु भनेर डिटर्मिनेसन ल्याएको छ, आफ्नो स्वार्थले ल्याएको छैन। तेरो मेरो पनि खासै भएको सुनिँदैन, टिम छ त्यहाँभित्र, टिम छ, त्यो तेरो मेरो टिम त छ त्यहाँ, म देख्छु।
छैन, छ कोर टिम छ,
तर त्यो कसैको हिम्मत छैन कि बालेनलाई धोका दिएर केही गरौँ। अस्ति दुईवटा मन्त्रीले धोका दिन्छु भन्दाखेरि हावा खाए, अर्को बल्ल बल्ल बचेको छ स्वास्थ्य मन्त्री, अरूहरू पनि त्यहाँ काण्ड छ होइन।
खाए खाए,
त्यो त कताबाट बचायो, किन सबै किन नगरौँ, महिला पनि पऱ्यो ती, फेरि महिलाको सङ्ख्या पनि खोजिदिनु पर्छ, सायद त्यो भएको छ होइन।
अल्टिमेटम त दियो। हजुर,
के भने तपाईँलाई लाग्छ कि हामीलाई लाग्छ कि बोल्दै बोल्दैन, नजिकै आउँदैन, उसलाई केही थाहा छैन, सबै तपाईँले सबै सोसियल मिडिया सब हेरेको छ।
हेरेको छ नि, उसले न्युज पनि हेरेको छ नि,
अब तपाईँले भन्यो महावीर पुन, मैले दुईजना मान्छेलाई खुलेर समर्थन र भागै लिएको मान्छे बालेन र महावीर मात्रै हो, खुलेकै हो।
तपाईँले खुलेरै आउनु भएको त्यो
म गएकै हो माग्दी, त्यहाँ भनेकै हो महावीर किन चाहिन्छ भने महावीर मलाई चाहिएको कुनै सांसद भनेर होइन, ऊ विज्ञान प्रविधि इनोभेसनमा नवपरिवर्तनमा काम गर्ने अहिले अनुभवी यत्रो इन्टरनेसनल नेटवर्क भएको युवाको एकदम मनपर्ने मान्छे बालेन के अरे महावीर बाहेक कोही छैन, अर्को कसैले यो मन्त्रालयलाई चलाउन पनि सक्दैन, उसको त्यो चाहना पनि छैन भनेको थिएँ मैले।
छैन, अरूको त छैन नि, क्षमता पनि पुग्दैन होला, हुन क्षमता त होला।
क्षमता पुग्छ, तर क्षमता पुग्ने भनेको के भने जुन मन्त्रालय दिए पनि चलाउनु त चलाउँछ, तर एउटा हुन्छ नि प्यासन भन्छ के, म गरै छोड्छु भन्ने।
हजुर,
त्यो आविष्कार केन्द्र हेर्नुहोस्, त्यो कृषि सामग्री के अरे औजार केन्द्र हेर्नुहोस्, अरू ठाउँ पहिला चाहिँ वाइम्याक्समा नेपालमा जब इन्टरनेटै थिएन, गाउँ गाउँमा इन्टरनेट बनाउन सकिन्छ, उहाँले वाइम्याक्स गरेको, गाउँ गाउँ टावर गरेर इन्टरनेटले मार्केटिङ गरिदिएको, विश्वभरि मार्केटिङ गर्दैछ म्याग्दीले, मकवानपुरले।
औजार केन्द्र गरिदिएको हो,
तपाईँलाई पो यहाँ नेपालीले पो तपाईँको कौन पुसे के अरे खेचरीको दाल भने जस्तो यहाँ चाहिँ नि के छ त नजिकको पशु तपाईँले नफा विश्वमा बाहिर गएर हेर्नुहोस्, त्यहाँ प्रोफेसरले उहाँसित टक गरेको हेर्नुहोस्, तपाईँले हेरेकै छैन। बाल के अरे महावीरलाई नेपाली जनताले 99ले चिनेकै छैन, तर महावीरलाई मन पराउँछन् के अर्थ मन पराउने टाइपको सँगै हिँड्दा हिँड्दा माया छ।
महावीर मन पराउँछन्
अब शैली चाहिँ फेरि रफै शैली छ होइन।
छ, उहाँलाई मन परेको चिजले ब्याट।
तपाईँले त सुरु सुरुमा मै हुँ भन्ने इगो भएको मान्छे त्यो नजिक गएपछि त बाल पनि गर्दैन, कसैलाई पनि गर्दैनन्। तर मलाई अचम्म लाग्छ यत्रो ठुल्ठुलो मान्छे आएछ किन केही मतलबै छैन होइन। त्यो होइन, उहाँको कार्य, उहाँको कन्सन्ट्रेसनलाई कसैले सक्दैन। जुन एकाग्रता, एकचित्तता छ नि, एकाग्रता त्यो अरूले सक्दैन।
हजुर,
एकाग्रतामा बालेन नै त्यस्तो, बीपी कोइराला एकाग्रता, महेन्द्र एकाग्रता, मदन भण्डारी एकाग्रता। तपाईँ हेर्नु होला, तपाईँले जुन मान्छेहरू तपाईँले भिजनरी भएर आउँछ नि, त्यो एकाग्रता नभएको सकिन्न
सकिन्न भनेपछि महावीर पुनले पाउलान् मन्त्री?
होइन। महावीर पुन बाहेक अरू मैले हिजो पनि लेखेँ, मैले अगाडि पनि भनेको महावीर मन्त्री हुन्छन्, मैले त्यतिखेर भनेको चुनाव जितेपछि यो विज्ञान प्रविधि मन्त्रालय खुलेरै हुन्छ भनेको थिएँ मैले।
तपाईँले त्यो लेख्नु भएको छ, हुन्छन्? तपाईँले शिक्षामासँग गाभेको थियो, अहिले खुलाइदियो होइन त?
त्यो शिक्षाबाट हुँदैन, शिक्षामा गउँदाखेरि ऊ अर्कोमा अल्मलिन्छ क्या, धेरै ठुलो थियो त्यो बवाल मन्त्रालय हो फेरि त्यो, त्योभन्दा बिहान अगाडि चाहिन्छ भने उहाँले थपेको एउटा के भने नवपरिवर्तन भन्ने चाहिन्छ, इनोभेसन, मिनिस्ट्री अफ इनोभेसन, त्यो धेरै देशले खोलेको छ होइन।
हजुर छ
अब वैज्ञानिक संस्थाहरू पनि धेरै छ अरू देशमा त तपाईँ वैज्ञानिक संस्थाले काम गरिरहेको छ, मन्त्रीको काम त एउटा नीति बनाइदिने नि हो, मन्त्रीले गएर काम गरेन, तर कुनै जगै नभएको ठाउँमा मन्त्रीले काम गर्नुपर्छ।
हो,
महावीर मात्र चाहिँ 24 घन्टा काम गर्न सक्छ, आफै पकाएर कोठा नछोडेर मन्त्रालयमा देखाइदिएछ, बसेर जहाँ बस्ने बसेर होइन, त्यहाँ के अरे ऊ पनि आविष्कार केन्द्रमा त्यस्तै हो, त्यो कृषि के अरे औजारमा पनि त्यस्तै हो।
आफ्नै ठाउँमा मन्त्रालयमै बस्छन् नि उनी त।
अब पैसै भएन भने किताब बेच्दै टाउको टाउकोमा त्यो पनि आफै बेचेको, कुनै डिस्ट्रिब्युटरलाई बेचेको होइन, उसले कमिसनै खाइदिनु भयो 60%। 18 त बालेन र रवि एक हुँदासम्म पात आकाश खसे पनि केही हुनेवाला छैन। किन भन्दा
तर बालेनको पछाडि खम्बा बनेको छ नि त रवि है,
होइन, त्यस्तो होइन, पार्टी आफ्नै हो नि, सरकार उसको के खम्बा।
पार्टी आफ्नै हो, आफ्नै मन्त्री हुन् होइन?
बालेन सकियो भने त राज्यसभा सकिहाल्यो नि, कसरी तपाईँको हुन्छ? कुनै पनि त ओली सकियो त एमाले सकियो होइन, शेरबहादुर सकियो त काङ्ग्रेस सकियो, यही त हो नि।
हो त्यो त हो, काङ्ग्रेस सकियो,
प्रचण्ड सकिएको हुनाले आधा माओवादी सकियो नि, मधेसवादी दल ह्याँ गर्दै ती सबै सकिएको हुनाले बिचरा बुढा 82 वर्षको बुढा समाधि समाधि हिँड्ने महन्त ठाकुर अपर हाउसमा, त्यस्तो पनि लोभ छ कि फेरि, ए भाइ म रेस्ट गर्छु अर्कोलाई हाल्ने होइन, अझ मै चाहिन्छ।
माओवादी नै सकियो। हजुर,
अब यो यस्तो भएपछि गर्ने के त अब?
दम्ब।
त यिनीहरूले कुनै पनि हालमा यिनीहरू यही पुरानो अनुहारबाट रिभाइभै हुँदैन, यिनीहरूको पुनर्जन्मै हुँदैन। अब यसमा के हुन्छ, युवाहरू कतिको भिड छन् त्यहाँभित्र, माया छ कि छैन?
हजुर छ कि
अब धैर्य छैन। हेर्नु, धेरै मान्छेले राजसभा जोइन गर्छ आउने स्थानीय चुनावमा, हेर्दै जानु होला।
स्थानीय चुनावमा। तर म अन्तिममा छु है, एउटा सर अघि एउटा मात्रै।
के को अडान?
आडा जिद्दी गरेर कोहीले कानुन मिचेर हिँड्नुपर्छ भन्ने छ र?
छैन।
तपाईँले मलाई बाध्य गराउनुहुन्छ खानै खुवा मुखमा कोच्दिनँ। तपाईँलाई संसदले सरकार चलाउनमा देश चलाउनमा मद्दत गर्दैन भने त्यस्तो पछि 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 किन लागेन? आएको दिन राजीनामा राजीनामा चिच्याएछ, त्यसमा अरू पनि जुटिरहेछ, त्योभन्दा अगाडि पनि जुटिरहेछ। हरेक काममा लङ्गडी लगाएपछि प्रधानमन्त्रीले आफ्नो बोलेर त अरू भए बोलेर गाली गरेर भाषण गरेर झपार्छ, ऊ चाहिँ नबोलेर झपारिरहेछ भने मलाई के लाग्छ, गइदिए पनि ठिक छ, कुनै ठुलो कुरो भएन, तर उसले बोलाउँदै पनि जाने होइन। एउटा त्यहाँ त औपचारिक काम गर्नु पऱ्यो नि त, जवाब दिने।
तर प्रतिपक्षीहरूलाई चाहिँ बालेन शाहले जवाफ दिन सक्दैन, उनको आँट छैन, हिम्मत छैन भने
त्यस्तो काम के को जवाब दिनुपर्ने? त्यो सबै कुरा त अरूले जस्तो घन्टा भाषण गर्ने र त्यो जे भनेको छन् त्यो उसमा पढिदिने, त्यो कुरा जवाब दिन सक्दैन, त्यो कुनै सांसदले पनि सक्छ।
पढिदिनु त हो त्यो त लेख गऱ्यो। तर बालेनमा त्यो हिम्मत छैन अरे, त्यो गाँजा ताना हिँड्छ भन्ने के आरोप लाग्यो क्या सर?
के को हिम्मत? यस्तो कुराहरू तपाईँले सोध्न पनि हुन्न, यस्तो कुरा प्रश्न पनि गर्नु प्रधानमन्त्रीलाई तपाईँले सोद्धाखेरि कसैले यस्तो प्रश्न पनि गर्नु ठिक होइन।
तर आरोप उहाँलाई त्यस्तो लाग्यो लगाए।
होइन, तपाईँले त्यो आरोप पनि तपाईँले मनमा राख्नुहोस् त, कसरी के प्रश्न सोध्दै हुनुहुन्छ, के धारणाले सोध्दै हुनुहुन्छ, के जवाब खोज्दै हुनुहुन्छ? यस्ता कुराहरू गर्नु यी चाहिँ कलुषित कुसंस्कारी, यी जीवनमा संस्कार भन्ने नपाएका।
हजुर
मलाई लाग्छ त्यसको बाबुआमा पनि कस्ता होला, कस्तो स्कुल पढ्यो होला, कस्ता चाहिँ युनिभर्सिटी पढ्यो होला, कस्ता त्यसका गुरु होला, कस्तो त्यसका, तपाईँ यो सबै देखाउँछ कि मान्छेमा चाहिँ नि यति कुसंस्कारी मान्छेहरूको क्वेसन गराइमा पनि थाहा हुन्छ कुसंस्कार कतिको।
हजुर,
कुसंस्कार भइसकेपछि, संस्कार खत्तम भइसकेपछि मान्छे खत्तम भयो।
जे बोल्दैन भए, जे बोल्दैन भए, जे गर्दैन भएको छ,
अब तपाईँलाई कसले रोक्ने मान्छेलाई?
रोक्न सकिँदैन।
जसलाई पीडित पक्षले उसले गर्ला।
बालेन शाहको पछिल्लो समयमा बालेन शाहले जति पनि गरेका कामहरूलाई कसरी निहाल्नुहुन्छ सर तपाईँ? त पुरै धेरै समाचार, यदि कतैबाट समाचार आउँछ भने भीम उपाध्यायको वालबाट चाहिँ आधिकारिक समाचार आउँछ, जो चाहिँ बालेन शाहसँग कनेक्सन छन् भनेर तपाईँको नाम जोडिरहेको छ।
सरकारलाई सबै मिलेर नेपालको के भने कुनै पनि सरकार नटिकोस् नचलोस् भन्ने छ नि, जानेर अन्जानमा त्यसैको त्यसको पात्र भइरहेका छन्।
हजुर हजुर,
त्यस कारण यो चिज यही हो। तपाईँलाई यसले विभिन्न किसिमले विभिन्न वकिल बन्नुहोस्, के बन्नुहोस्, फोहोरी फोहोरी बोलिरहेछन्, पूर्व प्रमुख पनि फोहोर फोहोरीको चार्ज लगाइरहेछन्। तपाईँले अरू देशमा भएको भए करोडौँ डलर त डिफेमेसनमा पर्थ्यो।
फाइन तिर्नु
तपाईँ गरेर देखाओस् अरू देशमा विरोध गर्न पाइन्छ, तथ्यले गर्न पाइन्छ, तर तपाईँले कसैलाई आरोप लगाएर डिफेमेसन भन्छ यसलाई।
पर्थ्यो।
तपाईँको मानहानीमा तपाईँको यहाँ त मानहानी मुद्दा लड अदालत पनि त्यस्तै छ, न्यायाधीश पनि त्यस्तै छ, वकिल पनि त्यस्तै छ। अब मानहानि भएको प्रमाणित गरेर 1000 रुपियाँ 10,000 रुपियाँ जरिमाना छ, 20,000 रुपियाँ प्रति बहसको वकिलले, सस्तो वकिलले 20,000 लिन्छ, म वकिलले 50,000 लिन्छ। बिग्रेको एक ठाउँ बिग्रेछ र हामीले त्यसलाई चाहिँ भन्ने। त्यस कारण के भने आफ्नो गर्नुपर्ने काम गरिरहेको म देख्छु। त्यस कारण तपाईँ कसैले डिस्ट्र्याक्सन भन्छ कि कसैले ध्यान विचलन गरेर म केही कुरा लिइहाल्छु भन्ने नसोचे हुन्छ।
हजुर
त्यो कन्सन्ट्रेसन जो ध्यानमा योगी बस्छ नि, जोगी योगीहरू तपाईँ चिच्चाएर पनि उसलाई केही पनि हुन्न कि, त्यो तरिकाले गरिरहेको छ।
हजुर,
स्टेप बाई स्टेप 100 दिनमा गर्नुपर्ने काम गरेर हिँडिरहेको छ त। अहिले कति दिनमा? 40
40 41 दिन भयो होला सायद।
41 दिनमा त तपाईँको हुलिया टाइट भइसक्यो।
अझ
4 वर्ष, 4 वर्ष 9 महिना 11 महिना के हुन्छ?
4 वर्ष 11 महिना भनेपछि 9 महिना 11 महिना गयो। अहिले हावा टाइट भइसक्यो है।
तपाईँले कसरी हुन्छ सरकार कमजोर होस्, सरकारले चाहिँ नि असफल होस्, असफल पार्टी एक हुँदासम्म कसै पनि हिम्मत छैन। पार्टी भन्ने को पार्टी त? बालेन र रवि एक हुँदासम्म आकाश खसे पनि केही हुनेवाला छैन। किन भन्दा
तर बालेनको पछाडि खम्बा बनेको छ नि त रवि है,
होइन, त्यस्तो होइन, पार्टी आफ्नै हो नि, सरकार उसको के खम्बा।
पार्टी आफ्नै हो, आफ्नै मन्त्री हुन् होइन,
बालेन सकियो भने त राज्यसभा सकिहाल्यो नि, कसरी तपाईँको हुन्छ? कुनै पनि त ओली सकियो त एमाले सकियो होइन, शेरबहादुर सकियो त काङ्ग्रेस सकियो, यही त हो नि।
हो त्यो त हो। काङ्ग्रेस सकियो,
प्रचण्ड सकिएको हुनाले आधा माओवादी खत्यो, मधेसवादी दल ह्याँ गर्दै ती सबै सकिएको हुनाले बिचरा बुढा 82 वर्षको बुढा समाधि समाधि हिँड्ने महन्त ठाकुर अपर हाउसमा, त्यस्तो पनि लोभ छ कि फेरि।
माओवादी नि सकियो। हजुर,
ए भाइ म रेस्ट गर्छु अर्कोलाई हाल्ने होइन, अझ मै चाहिन्छ। अब यो यस्तो भएपछि गर्ने के त अब?
दम्ब।
त यिनीहरूले कुनै पनि हालमा यिनीहरू यही पुरानो अनुहारबाट रिभाइभै हुँदैन, यिनीहरूको पुनर्जन्मै हुँदैन। अब यसमा के हुन्छ, युवाहरू कतिको भिड छन् त्यहाँभित्र, माया छ कि छैन?
हजुर, छ कि छैन
अब धैर्य छैन। हेर्नु, धेरै मान्छेले राजसभा जोइन गर्छ आउने स्थानीय चुनावमा, हेर्दै जानु होला।
स्थानीय चुनावमा। तर म अन्तिममा छु है एउटा सर, अघि एउटा मात्रै तपाईँले हिजोको सबभन्दा पहिला तपाईँकै स्ट्याटसबाट मैले समाचार मैले पनि पढेको थिएँ, मैले रेकर्ड पनि गरेँ त्यो, अहिले सामाजिक सञ्जालमा भाइरल छ। पछिल्लो समयमा केही दिन अगाडि महावीर पुनले श्राप पनि दिएँ, म श्राप फिर्ता लिन्छु। विज्ञानसँग किन यत्रो ठुलो यिनीहरूलाई रिस? विज्ञान हुन त जुनसुकै देशमा पनि विज्ञान बिना कुनै पनि देश उमा लागेको त छैन होला इतिहासमै। उहाँले राम्रोसँग भन्नुभयो, जनतासँग जानुहोस्, तपाईँहरूको भन्दा मेरो समर्थन छ, तर विज्ञानसँग यो सरकारको किन दोष? अहिलेको पुरानोले त गरेन नि, यिनीहरूलाई त त्यो विज्ञानको केही चासो नै थिएन, थाहै थिएन, तर अहिलेकोले त गर्नुपर्ने थियो भनेर उहाँले जुन तहलका एउटा सदनमा भन्नुभयो। हिजोको दिन रात मध्यरातमै लगभग 9-10 बजे नै बालेन शाहले अर्को मन्त्रालय थप्नुभयो। तपाईँले स्ट्याटस सबभन्दा पहिला तपाईँको आयो। अब तपाईँले फेरि माग गर्नुभएको छ कि यसको मन्त्री चाहिँ महावीर पुने हुन पाए हुन्थ्यो भन्नुभएको छ। यो सफलता बालेनले गरेको यो कामलाई तपाईँले कसरी निहाल्नुहुन्छ?
हेर्नुहोस्, बालेन भनेको युवाहरू पपुलर मान्छे, युवाहरूले कसलाई भन्छ त्यो हेरेर हिँड्छ है। त्यो हेर्नुहोस्, उनीहरूलाई थाहा छ कि को पपुलर छ होइन, कसलाई सम्हाल्ने त्यो तपाईँ नसानो ऊ बोल्दैन भनेर तपाईँहरू सबै हजारजना जुट्नु हो भने त्योभन्दा बढी सोध्छ उसले।
हजुर। महेन्द्रको झझल्को चाहिँ ठ्याक्क बालेनमा गयो भन्छन्।
र महेन्द्र भन्ने पनि अब हो सोच्ने हो, राजाहरू त त्यसै पनि भित्र बस्ने नै हो होइन।
हो हजुर,
यहाँ त न्यायाधीश पनि बाहिर भाषण गर्दै हिँड्छ, अरू देशमा न्यायाधीश भाषण गर्दै हिँड्दैन, पाइँदैन त्यो होइन।
देख्दैन, पाइँदैन।
अब त्यो जसले एकान्तमा बस्छ नि, एकान्त उसले समय बिना त्यो मान्छे धेरै क्रिएटिभ हुन्छ।
हजुर
हेर्नुहोस्, पहिला पहिलाका नेताहरू जेल बस्थे, जेल बसेर किताब लेख्थे, पढ्थे।
हजुर, लेखेर पढ्थे,
त्यस्तो तपाईँले राम्रा राम्रा दार्शनिक नेताहरू सबै जेल बसेका छन् नेपालको हकमा, अरू देशमा पनि छन्, डेभलपिङ कन्ट्रीमा अथवा पुवर कन्ट्रीमा होइन।
बसेछन्, छन्, छ।
हो, त्यो नेताहरू जुन तपाईँले तगडा नेता भनेको त्यो एकान्तवास पनि हो, सलिट्युड भन्छ यसलाई।
हजुर,
उनीहरूलाई जेल हालेर बाध्य बनाइयो त त्यहाँ कसरी दिन कटाउनु भन्दाखेरि अध्ययन।
बाद
तपाईँ ओलीहरू जेल बसेको 14 वर्ष, ओलीले जेलमा बसेको हुनाले अरू लिटरेचर उसलाई पढ्नै दिएन, उसले खालि शास्त्र पढ्न दियो, महाभारत, पुराण, गीता, अनि अरूभन्दा कम्युनिस्ट भएर पनि उसलाई त यो बाहेक त अरू कुनै पढ्न त पाएन होइन।
बाइबलसम्म पढेर पाएनन्।
ओली सबभन्दा तगडा छ हेर्नुहोस् यो शास्त्रमा, उसले शास्त्रको दुरुपयोग गर्छ, शास्त्रको कुराहरूलाई आफ्नो हिसाबले बङ्गाएर गर्छ उसको।
हजुर,
अब तर के भने त्यो हो, यो क्षमता चाहिँ नि भित्र बसेपछि आउँछ। अब बालन के भने भित्र बसेपछि चुप बसी बसी जुन गरिरहेको छ चिन्तन भयो मर, त्यसको भएर बाहिर बस्नेहरूको समय ऊर्जै नष्ट भइसक्यो कि, अरूको समय पनि नष्ट, ऊर्जा पनि नष्ट, उसले ऊर्जा कन्जर्भ गरिरहेछ। र के गर्नु भन्ने कुरा सही बुझा भएपछि मेरो काम एउटा सिइओ जस्तो, सिइओले के गर्छ,
रेखदेख गरेर
पहिला बोर्डले एउटा 100 दिन्छ, उसलाई एजेन्डा दिन्छ यो काम गरेँ एक वर्षमा, ऊ सिइओले जस्तो 100 बुँदा पाइसक्यो, त्यो सुई सुई गर्दैछ त अब त्यो काम मेरो काम गर्यो, एउटा पर्फेक्ट सिइओ हो।
हजुर पाइसक्यो।
र यो कसले के भन्छ कसले के भन्छ, देशको लागि जनताको लागि जे ठिक हो म त्यो गर्छु भनेर डिटर्मिनेसन ल्याएको छ, आफ्नो स्वार्थले ल्याएको छैन। तेरो मेरो पनि खासै भएको सुनिँदैन, टिम छ त्यहाँ भित्र, टिम छ, त्यो तेरो मेरो टिम त छ त्यहाँ म देख्छु, तर त्यो कसैको हिम्मत छैन कि बालेनलाई धोका दिएर केही गरौँ।
छैन, छ, कोर टिम छ, छ,
अस्ति दुईवटा मन्त्रीले धोका दिन्छु भन्दाखेरि हावा खाए, अर्को बल्ल बल्ल बचेको छ स्वास्थ्य मन्त्री, अरूहरू पनि त्यहाँ काण्ड छ होइन।
खाए खाए,
त्यो त कताबाट बचायो, किन सबै किन नगरौँ, महिला पनि पऱ्यो ती, फेरि महिलाको सङ्ख्या पनि खोजिदिनु पर्छ, साथ त्यो भएको छ होइन।
अल्टिमेटम त दियो। हजुर,
के भने तपाईँलाई लाग्छ कि हामीलाई लाग्छ कि बोल्दै बोल्दैन, नजिकै आउँदैन, उसलाई केही थाहा छैन, सबै तपाईँले सबै सोसियल मिडिया सब हेरेको छ।
हेरेको छ नि, उसले न्युज पनि हेरेको छ नि।
अब तपाईँले भन्यो महावीर पिन, मैले दुईजना मान्छेलाई खुलेर समर्थन र भागै लिएको मान्छे बालेन र महावीर मात्रै हो, खुलेकै हो, म गएकै हो माग्दी, त्यहाँ भनेकै हो।
तपाईँले खुलेरै आउनु भएको त्यो
महावीर किन चाहिन्छ भने महावीर मलाई चाहिएको कुनै सांसद भनेर होइन, ऊ विज्ञान प्रविधि इनोभेसनमा अब नवपरिवर्तनमा काम गर्ने अहिले अनुभवी यत्रो इन्टरनेसनल नेटवर्क भएको युवाको एकदम मनपर्ने मान्छे बालन के अरे महावीर बाहेक कोही छैन, अर्को कसैले यो मन्त्रालयलाई चलाउन पनि सक्दैन, उसको त्यो चाहना पनि छैन भनेको थिएँ मैले।
छैन, अरूको त छैन नि, क्षमता पनि पुग्दैन होला, हुन क्षमता त होला।
क्षमता पुग्छ, तर क्षमता पुग्ने भनेको के भने जुन मन्त्रालय दिए पनि चलाउनु त चलाउँछ, तर एउटा हुन्छ नि प्यासन भन्छ के, म गरै छोड्छु भन्ने।
हजुर,
त्यो आविष्कार केन्द्र हेर्नुहोस्, त्यो कृषि सामग्री के अरे औजार केन्द्र हेर्नुहोस्, अरू ठाउँ पहिला चाहिँ वाइम्याक्समा नेपालमा जब इन्टरनेटै थिएन, गाउँ गाउँमा इन्टरनेट बनाउन सकिन्छ, उहाँले वाइम्याक्स गरेको, गाउँ गाउँ टावर गरेर इन्टरनेटले मार्केटिङ गरिदिएको, विश्वभरि मार्केटिङ गर्दैछ म्याग्दीले, मकवानपुरले।
औजार केन्द्र गरिदिएको हो
तपाईँलाई पो यहाँ नेपालीले पो तपाईँको कौन पुसे के अरे खेचरीके दाल भने जस्तो यहाँ चाहिँ नि के छ त नजिकको पशु तपाईँले नफा विश्वमा बाहिर गएर हेर्नुहोस्, त्यहाँ प्रोफेसरले उहाँसित टक गरेको हेर्नुहोस्, तपाईँले हेरेकै छैन। बालमा बाल के अरे महावीरलाई नेपाली जनताले 99ले चिनेकै छैन, तर महावीरलाई मन पराउँछन् के अर्थ मन पराउने टाइपको सँगै हिँड्दा हिँड्दा माया छ।
महावीर मन पराउँछन्
अब शैली चाहिँ नि फेरि रफै शैली छ होइन।
छ उहाँलाई मन परेको चिजले ब्याट।
तपाईँले त सुरु सुरुमा मै हुँ भन्ने इगो भएको मान्छे त्यो नजिक गएपछि त बाल पनि गर्दैन, कसैलाई पनि गर्दैनन्। तर मलाई अचम्म लाग्छ, यत्रो ठुल्ठुलो मान्छे आएछ किन केही मतलबै छैन होइन। त्यो होइन, उहाँको कार्य, उहाँको कन्सन्ट्रेसनलाई कसैले सक्दैन। जुन एकाग्रता, एकचित्तता छ नि, एकाग्रता त्यो अरूले सक्दैन।
हजुर
एकाग्रतामा बालेन नै त्यस्तो, बीपी कोइराला एकाग्रता, महेन्द्र एकाग्रता, मदन भण्डारी एकाग्रता। तपाईँ हेर्नु होला, तपाईँले जुन मान्छेहरू तपाईँले भिजनरी भएर आउँछ नि, त्यो एकाग्रता नभएको सकिन्न
सकिन्न भनेपछि महावीर पुनले पाउलान् मन्त्री?
होइन। महावीर पुन बाहेक अरू मैले हिजो पनि लेखेँ, मैले अगाडि पनि भनेको महावीर मन्त्री हुन्छन्।
तपाईँले त्यो लेख्नु भएको छ हुन्छन्, तपाईँले
मैले त्यतिखेर भनेको चुनाव जितेपछि यो विज्ञान प्रविधि मन्त्रालय खुलेरै हुन्छ भने त मैले।
शिक्षामा सँग गाभिएको थियो, अहिले खुलाइदियो हेर्नु त।
त्यो शिक्षाबाट हुँदैन, शिक्षामा गउँदाखेरि ऊ अर्कोमा अल्मलिन्छ क्या, धेरै ठुलो थियो त्यो बवाल मन्त्रालय हो फेरि त्यो, त्योभन्दा बिहान अगाडि चाहिन्छ भने उहाँले थपेको एउटा के भने नवप्रवर्तन भन्ने चाहिन्छ, इनोभेसन, मिनिस्ट्री अफ इनोभेसन, त्यो धेरै देशले खोलेको छ होइन।
हजुर छ
अब वैज्ञानिक संस्थाहरू पनि धेरै छ अरू देशमा त तपाईँ वैज्ञानिक संस्थाले काम गरिरहेको छ। मन्त्रीको काम त एउटा नीति बनाइदिने नै हो, मन्त्रीले गएर काम गरेन।
हो,
तर कुनै जग्गै नभएको ठाउँमा मन्त्रीले काम गर्नुपर्छ। महावीर मात्र चाहिँ 24 घन्टा काम गर्न सक्छ, आफै पकाएर कोठा नछोडेर मन्त्रालयमा देखाइदिन्छ, बसेर जहाँ बस्ने बसेर होइन।
आफ्नै ठाउँमा मन्त्रालयमै बस्छन् नि उनी त।
त्यहाँ के अरे ऊ पनि आविष्कार केन्द्रमा त्यस्तै हो, त्यो कृषि के अरे औजारमा पनि त्यस्तै हो। अब पैसै भएन भने किताब बेच्दै टाउको टाउकोमा त्यो पनि आफै बेचेको कुनै डिस्ट्रिब्युटरलाई बेचेको होइन, उसले कमिसन खाइदिनु भयो 60%। 18, 16, 17 करोड रुपियाँ उठाइसक्यो। नेपालमा यत्रो किताब कहिले बिकेकै छैन, सबै हिँडेर 1 वर्ष 2 वर्ष भइसक्यो हिँडेको फिल्डमा, अझै पनि हिँडायो, 65 जिल्ला घुमिसके।
अझै पनि हिँड्छन्, छुट्टी पाए कि हिँड्छन्, घुमे, सबैको समर्थन छ, बालबच्चादेखि सबैको।
मैले भेट्दा चुनावको दिन भेट्दा दाइ कति कति घुम्यो भनेको त 565 दिन भयो हिँडेको भए। त्यो तपाईँ यत्रो यहीँ देखा पर्दाखेरि अनि बालेनले चिन्दैन, त्यो मात्र पनि हो।
बालेनले गुपचुपमा भने हिरालाई चिनेर छाडे।
त्यतिखेर पनि त्यो मन्त्री हुँदाखेरि बालेनले मात्रै कुरा गर्थे उहाँसित, त्यो छ नि मन्त्री हुँदा थाहा छ।
हजुर
तर म के भने म व्यक्तिको किनभने मैले कसैको समर्थन गरेर म डाई हार्ड होइन, तर इस्युको लागि चाहिँ नि गर्दिनँ, कहिले कसको हुन्छ कहिले कसको लागि।
होइन, राम्रो व्यक्तिको गर्नुपर्छ।
अब म चाहिँ नि कोहीले आफ्नो कर्मले यताउता गरेर ठिक भएन भने म के भन्न सक्छु भने म चाहिँ नि कसैको साथी जाने चाहिँ होइन, राजनीतिमा कसैको साथी जाने मान्छे होइन। ठिक, मैले पनि भनिरहेको थिएँ विज्ञान प्रविधि मन्त्रालय हल्ला भइरह, मलाई लागिरहेको थियो आउँछ आउँछ होइन, तर हुँदैन गर्दैन भनिरहेको बेलामा महावीर पुनले अलि अन्तिममा के भन्यो, अब चाहिँ श्राप दिन्छु,
दिएँ मैले, गरेन भने फिर्ता माग्छ।
अनि तपाईँले श्राप दियो फिर्ता लिन्छ होइन, गऱ्यो भने त फिर्ता लिन्छु भने गरिदियो, अब फिर्ता लिएपछि लिएछ आएको छैन स्ट्याटस होइन।
स्टाटस राखाएन
अब ला अब भइसक्यो त, मन्त्री कसलाई दिनुपर्छ अहिले तपाईँलाई उहाँ स्वतन्त्र क्यान्डिडेट हो, उहाँलाई मन्त्री दिनुमा कुनै आपत्ति छैन, अर्का दल छोड्नु पनि पर्दैन, उहाँलाई दिनु मन्त्री।
हो, पर्दैन।
उहाँलाई स्वतन्त्र नभइकन फेरि तपाईँले पार्टीको लागि हुप लगाउँछु दाल लगाउँछु भनेमा र दुई तिहाई पनि चाहिएको छ, उहाँ एउटा आउनु साथ दुई तिहाई पुग्छ के।
तर हिजो पनि देखियो कि उहाँको शालीनता हेर्नु न, अरू सबैजना टेबल ठटाइरहेछन्, रासपा बसिरहेको छ, उहाँ मोबाइल चलाएर एकदम शालीन के, मान्छेले उहाँलाई कति भने उहाँलाई न केहीको टेन्सन छ न केहीको टेन्सन छ होइन। उहाँले भन्नुभयो पछिल्लो निक्लेर हामीले पनि लियौँ
होइन, यो तालले हेर्नुहोस्, यो संसद भनेको के हुन्छ भने क्रिएटिभमा पो जाने हो, डिस्ट्रक्टिभमा जानु भएन। यस्तो संसद चाहिएन भनेर जनताले भनेको दिन के गर्ने? के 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 सकारात्मक कुरा संसदले गरिरहेको छ बताउँ। हिजोसम्म पनि केही पनि एउटा विधेयक पास गर्न सकेन, पहिला 200वटा विधेयक बाँकी छ के यो संसदमा।
छ,
विधेयकले अध्यादेश नल्याई देशै चल्दैन, त्यो संसदमा गएर त यही टेबल ठोक्छ रोक्छ, त अर्को अर्को एजेन्डा बनाएर हिँड्छन् के, कामै गर्न नदिने, भाँड्ने विध्वंस गर्ने मनस्थितिको मान्छे त्यहाँ पुगेपछि त्यसले एउटा दुईवटा पनि आखिर बोराभरि एउटा कुहिएको आलुले सबै खाइदिन्छ नि। तपाईँ जरुर धेरै चाहिएछ कुहिएको आलु
चाहिँदैन, एउटाले सखा बनाउँछ,
हो, तपाईँ देखिराख्नु भएको छ संसदमा के भइरहेछ होइन।
जनताले कुहिया आलु चिन्न सकेनन् भन्नुभयो।
चिनिसक्यो, त्यो सम्भव छैन यो जुनीमा। 5 वर्षपछि चुनाव बेलामा हेर्नु, तर यही मतीले हुँदैन, यही मतीले चाहिँ नि हुँदैन। किनभने राजसभामा मान्छेहरू धेरै एजुकेटेड मान्छे छ कि एक सय एक छन्, तपाईँले त्यो देखा परिरहेको छैन, बोल्न मिलेको छैन, अरू भाषण गर्न नजान्ने पनि होइन, पढ्ने नपढेका पनि होइन, त्यो तपाईँ जस्तो राजनीति गरेर पेट पाल्नु पर्ने पनि होइन।
छन्, 101 छन्, जान्छन् नि, किन जान्नु, पढेका छन्, सबै आफ्नो पेसा छ, सबैको बिजनेस छन्।
सबै तब त्यो दल पाइरहनु भएको छ। तब अहिले नेपाली जनताले हामीले के भन्यो भने नेपाली जनतालाई एजुकेट गर्न हामी जस्तो स्वतन्त्र बाहिर बसेको मान्छे, मलाई पनि राजसभाको मान्छे भन्नु, तर जुन बेलामा सरकार राम्रो छ म त्यसको राम्रो बेलामा मैले पनि लेखाएको छु।
हजुर
अब तपाईँको कुकृत्यको म जिम्मा छैन है। यो सरकारले नराम्रो, मैले अब यदि म इनोभेसन मन्त्रालय नखोलेको मेरो सुरु हुन्छ दबाब भनेपछि त भोलि पनि त खोल्न सक्छ।
सक्छ।
एउटा कुरा के ठान्नुहोस् भने राजनीतिमा आज भएर भने कहिले पनि हुँदैन नठान्नु होला। आज भएन खुलेन भने एउटा मन्त्रालय हामी दबाब दिँदै भने भोलि खोलिदिन्छ नि त।
राजनीति
त्यो अब के छ एउटा मन्त्रालय खोल्न? त्यो महावीरलाई भात खानलाई पैसा दियो भने उसले पैसा कमाउनलाई त कमिसन खाउला भनेर उसलाई दिएको, अरू मन्त्रीले दियो भने हो के ठेगान खाइदिने पो हो कि?
त्यसैले महावीर पुनले चाहिँ मन्त्रालय पाए दिनुपर्छ भन्ने।
दिनुपर्छ भन्ने हो। अब दिएन भने के हुन्छ भन्दा दिएन भने पनि ठिकै छ, महावीर पुनलाई एउटा गार्जियन बनाएर काम गर्नुपर्छ।
हस्,
उहाँले बाहेक मैले देख्छु, उहाँले बाहेक पिपुल मोबिलाइजेसन, इन्टरनेसनल मोबिलाइजेसन सरकारले खासै केही दिनु पर्दैन। उहाँले भने चाहिँ 1% 2% बजेटको देऊ,
जिडिपीबाट, बजेटबाट नदिने, जिडिपीबाट 1% मात्रै दिए पनि पुग्छ मलाई।
अनि जिडिपी होइन बजेटै भन्छ, जिडिपीबाट त झन् धेरै हुन्छ, बजेटबाट पनि दिउँ भन्ने कुरा। अब एउटा के भने एउटा फन्ड राखौँ, किन बजेट उहाँले भनेअनुसार सबै पैसा दियो भने खर्च गर्न सकिन्न कि।
हजुर,
नेपालको प्रशासनिक प्रक्रिया कस्तो छ भने पैसा खर्च गर्न सक्नु, त्यसमा बजेट मात्र दिएर फ्रिज गराउनु पनि भएन। एउटा फन्ड क्रिएट गरौँ, इनोभेसन फन्ड क्रिएट गरौँ, हालौँ, अरूले पनि हाल्छन्, जनताले पनि हाल्न दिउँ होइन।
हजुर,
अहिले चाहिँ नि भ्रष्टाचार नगर्ने, खट्ने, भिजन भएको, काम गर्न सक्ने, विदेशले मान्ने, अन्तर्राष्ट्रिय टप टप पुरस्कार प्राप्त भइसकेको व्यक्तिलाई जिम्मा दिन पाउनु यो सरकारको पनि इज्जतको कुरा हो कि।
एउटा इज्जत गौरवको कुरा पनि हो छ
अझ यत्रो पपुलर छैन, उहाँलाई दिँदाखेरि उनले भने म तपाईँहरूभन्दा बढी पपुलर छु है पनि भनिदिनु पऱ्यो नि।
भन्नुभयो उहाँले। तपाईँले जानुहोस् बच्चालाई सोध्नुहोस् भनेर उहाँले दिनुभयो क्या, तर
हो, किन 65 जिल्लामा कुनै पनि नेता घुम्न गएको छैन यो बिचमा? ल, कुनै पनि नेता तपाईँले अहिले कसैले जनताले फोन गर्नु पऱ्यो भने बालेन रविलाई होइन, त्यो महावीरलाई गर्छ।
छैन। महावीर पुनलाई
महावीरको फोन उठ्छ, आउँछ, उठ्छ फेरि, बरु यो आधा मिनटभन्दा बोल्दैन होइन, के हो कसमा भयो ल भयो यही हो भनेपछि त्योभन्दा लामो कुरा हुँदैन, मसित पनि हुँदैन।
आउँछ, उठ्छ।
हामी सन्चै छ के छ त्यस्तो कुरै हुँदैन। धन्यवाद नमस्कार गर्ने हो। अब त्यो शैली हो कि हामीले फल खाने मतलबकै रुख गन्दै हिँडेर बस्ने भने हामीले हेर्नुहोस्, जहिले पनि काम हेर्नुहोस्, चाहे बालेन होस्, चाहे महावीर होस्, चाहे अरू कुनै मन्त्री होस्, काम ठिक गर्छ भने त्यसको को हो, कसको नाता हो, किन नहोला, किन हामी धेरै दुःख पाइसक्यौँ। काम गर्न नसक्ने मान्छे, मुख थुतुनो मात्र चलाउने मान्छेको राज चल्यो कि बर्बाद भयौँ हामी।
हजुर,
अब चाहिँ थुतुनो नचला,
काम देखा
काम देखा, जनताको सम्पर्कमा बस। त्यो चाहिँ जनताको गुनासो यताउता सुन्ने ठाउँ, तपाईँलाई फोन गरेर तपाईँलाई इमेल लेखेर जवाब दिएन भने कसैले त जवाब दिनु पऱ्यो। मैले भनौँ न बालेनलाई केही लेखेँ, भेट्ने त पर्दैन, भेट्न जरुरी पनि छैन, समय पनि छैन, मेरो व्यक्तिगत काम पनि छैन भने जनताकै दुःख अप्ठ्यारो पऱ्यो भने मैले भन्ने हो नि।
छैन, छैन। हजुर
त्यो भन्दाखेरि कमसेकम तपाईँले त फुर्सद हुँदैन, हेर्न पनि फुर्सद हुँदैन, कमसेकम कोही मान्छेले लगाउनु कि यो चाहिँ दैनिक रूपमा कति आयो त तपाईँलाई मेसेज के भन्यो त्यो रेकर्ड राखेर बेला बेलामा यति मगाएँ मैले यति यति गरेँ भन्ने कुराको कमसेकम सचिवालय बालेनले बोल्नु पर्दैन, त्यो गरिदिनु साथ जनताको नकेट जनताले हेर्नुहोस् आँखा चिम्लेर दिएको म्यान्डेट हो।
हजुर,
कसैले टाउको फुटाएर आत्महत्या गरे पनि केही हुने हालत छैन।
हस्, समय भीम सर, समय दिनुभयो, धन्यवाद सर।
धन्यवाद।